नेसनल टिमले खेलेर सार्क गेममा खेलिरहेको छ होइन, त्यो टाइममा अब मान्छेहरू कतिजना सबैजनाले अब भनौँ न सागर नराम्रो देशद्रोही हो भन्ने मान्छेहरू पनि छ। नेपालले जित्छ त्यसमा खुसी त हामी छँदैछौँ होइन, तर त्यही पनि त्यही ठाउँमा म पनि भइदिएको भए सायद मेरो पनि केही अलिकति योगदान भइदिएको भए भन्ने कुराहरूले गर्दा चाहिँ हामीलाई चित्त दुख्छ। कोही कसैले अब भनौँ न तँलाई यो प्रतिबन्ध लगाइदिएको छ त आउन पाउँदैनस् भन्दा पनि आफ्नो मनले नमान्ने भएको हुनाले गर्दाखेरि आफै गएर स्वयं हेर्थेँ होइन। तर योपल्टको सागमा चाहिँ म आएर यहाँ हेर्न पाइनँ। कुरै कुरामा अनि त्यही कुरा साथीभाइहरूले पनि निकाल्छ, तँ भएको भए के हुन्थ्यो आज भनेर भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यो समयमा फेरि एकपल्ट फेरि मन दुख्छ, चित्त दुख्छ। किन जुन दिन एउटा हाम्रो अब फेरि एएफसीले जुन एन्फाले हामीलाई जुन दिन एउटा सम्मान गर्छ, जुन दिन अब होइन तिमीहरूले गरेको बेकार आरोप हो भनेर जुन उहाँहरूले सच्चा एउटा त्यो तिमीलाई लगाएको चाहिँ दाग होइन रहेछ भन्ने कुरा उहाँहरूले दिनुभयो भने अवश्य त्यो दिन चाहिँ फेरि म एकदम रङ्गशालामा छिर्नलाई एकदमै एकदमै आतुर छु म एकदम।
जुन हिसाबको मैले सम्मान जुन प्रतीक्षामा छु त्यो सम्मान यहाँबाट चाहिँ आउँदैन है भन्ने किसिमको भावना भएर चाहिँ यतातिर लाग्नु भएको कसो हो?
रिलिज गरिदिनुहोस् हामीलाई, मलाई पनि खेल्नु मन छ आफ्नो देशको लागि, अझै पनि म खेल्न सक्छु भन्ने एउटा हामीले धेरै ठाउँमा मैले त अब पर्सनली धेरै मान्छेहरूलाई पनि रिक्वेस्ट गरेको छु होइन, तर सबले के भन्छ हुन्छ भाइ हामी गर्छौँ तपाईँको लागि भन्ने मात्र भइरहेछ। कामको कुरामा चाहिँ केही पनि गरेको छैन, तर जस्ट मुखले मात्र बोल्ने भएको हुनाले एउटा टाइममा चाहिँ मलाई कस्तो पनि लाग्यो भने भनौँ न एकदमै अब होपलेसै।
Katha Today, everything, everyone has a story. Nepali राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापालाई बिर्सिनु भएको त छैन नि। 4 वर्ष अघि म्याच फिक्सिङको आरोपमा देशद्रोहीको ट्यागलाइन पाएका सागरले अहिलेसम्म सफाई पाएका छैनन्। न त उनले लिएको भनिएको म्याच फिक्सिङको रकमको पूर्ण प्रमाण नै अगाडि ल्याइयो। केही समय अघि साग भयो, अहिले लिग चलिराखेको छ अनि विक्रम सम्वत 2072मा भत्केको दशरथ रङ्गशाला पनि बनिसक्यो। तर सोही समयमा भत्केको सागर थापाको मन कसले बुझिदिने, कसले बनाइदिने? सबैको नजरमा देशद्रोही बनेका उनी रङ्गशालाभित्र पस्न पाउँदैनन्, तर पनि रङ्गशाला अगाडिको वर्ल्ड ट्रेड सेन्टरमा भेटिने गर्छन् सागर। 4 वर्षदेखिको तडपन र एउटा पुनरागमन गर्ने आशमा घरिघरि टुट्छन् पनि उनी, रुन्छन् पनि उनी। तर अब एटलिस्ट एउटा सम्मान सहितको राष्ट्रिय खेलाडीकै रूपमा छिट्टै सन्यास लिन पाइयोस् भन्ने एउटा चाहना चाहिँ सागरको छ। सर्वप्रथम त तपाईँलाई कथा टुडेमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब कस्तो लाग्दो रहेछ यहाँ सँगै साइडमा तपाईँले खेलेर देशलाई एउटा स्थानमा जुन किसिमको त्यो बेलामा ब्रान्डिङ थियो, 4 वर्ष अगाडिको कुरा गर्दाखेरि, लिगकै कुरा गर्दाखेरि दर्शक यति धेरै ओहिरिन्थे, अहिले ओहिरिँदैनन्, अहिले खाली देख्न सक्छौँ हामी। लिग भइरहेको छ, म्याच भइरहेको छ, एकदमै खाली छ सिटहरू, तर बनिसकेको अवस्था छ रङ्गशाला त। यो माहौललाई चाहिँ कसरी लिइरहनु भएको छ?
एकदमै कठिन छ यो माहौल होइन, जुन हामीले अहिले एक्सेप्ट गर्नुपर्ने कुराहरूलाई लिएर चाहिँ एकदम गाह्रो भइरहेछ। किनभने एउटा टाइममा जब हामी एउटा देशको लागि एउटा फुटबल खेल्थ्यौँ होइन, त्यो टाइम र आजको दिनमा हेर्दाखेरि अब जुन एउटा 4 वर्ष बितिसक्यो, यो जुन अब भनौँ न यो अहिले भइरहेको कुराहरू लिएर त्यसमा अब जुन क्लिन चिटहरू पाउँदा पनि हामीले अझै पनि आयो फुटबलमा फेरि ब्याक गर्न सकेको छैनौँ, आउन पाएको छैनौँ, खेल्न पाएको छैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम एउटा कुराले त मनमा धेरै ठुलो ठेसै लागिरहेको छ, एकदम दुःख लागिरहेको छ अहिलेको यो सिचुएसन समयमा। किनभने यसै यही फुटबलको लागि जुन तरिकाले हामी अगाडि बढेको थियौँ पहिला होइन, जसरी हामी यो टाइमसम्म हामी पुगेको थियौँ, त्यो कुराले गर्दाखेरि त्यसलाई त्यो जुन यो जुन समय हामीले यसलाई लगाएको छौँ होइन, त्यो कुराले चाहिँ अब जुन आजको दिनमा चाहिँ हामीमा त्यही चिजहरू नपाउँदा, नखेल्न पाउँदाखेरि चाहिँ हामीलाई एकदम दुःख लागेको छ एकदमै।
जस्तै विशेष अदालतले फुकुवा गरिसकेपछि पनि जुन नेसनल फुटबल टिमबाट हेर्ने दृष्टिकोण हुन्छ अथवा चाहिँ हुन्छ नि यो फिफाबाट आउने प्रतिक्रियाहरू तपाईँहरूलाई फेरि पनि रिटर्न ब्याक हुनको लागि चाहिँ एउटा इन्भाइरोमेन्टहरू पनि नरहेको अवस्था छ। प्रोसेस चाहिँ कहाँसम्म पुगेको छ, कसरी को को ठाउँमा पुग्नुभयो, ढोका ढकढकाउन के के भइरहेछ दाइ?
हरेक कुराहरू चाहिँ अब जस्तै अब भनौँ न एउटा फुटबलमा जुन एउटा हाम्रो लगानी थियो होइन, त्यसले गर्दाखेरि जुन समयमा हामीलाई एउटा आरोप लगाइयो, लगाउँदाखेरि अब जुन आजको दिनसम्ममा पनि त्यो कुरा कुनै एउटा पुष्टि नभएको कुराले गर्दाखेरि एउटा सम्मानित अदालतले हामीलाई क्लिन चिट दिनु पनि भएको छ। जस्तै अहिले एउटा भनौँ न सर्वोच्चमा अझै यो अझै चलि पनि रहेको छ। त्यसले गर्दाखेरि भनौँ न अब जुन हाम्रो नेसनल टिमको लागि हामी जुन खेल्यौँ, हाम्रो देशको लागि खेल्यौँ, क्लब साइड खेल्यौँ होइन, सबै कुराबाट चाहिँ अब सबै विभिन्न साथीभाइ हरेक क्लबहरूका मान्छेहरूले चाहिँ हामीलाई सपोर्ट गर्ने आश्वासन दिने कामहरू चाहिँ गरिराख्नु भएको छ। तर एउटा निजी एउटा हाम्रो जुन एन्फा छ, जुन हाम्रो निकाय छ, जुन चाहिँ एउटा अभिभावकको रूप रोल खेल्ने छ, जस्तै उहाँहरूले चाहिँ त्यति साह्रो चाहिँ हामीलाई सहयोग नगर्नु भएको जस्तो चाहिँ हामीलाई फिल भइरहेको छ होइन। किनभने जुन समयमा हामीले यसरी खेलिराख्यौँ, अहिलेको जुन एन्फा बनेको छ, जुन अहिले नयाँ एन्फाले त केही एउटा हामीले पनि सोचेका थियौँ, हामी एउटा केही कुराहरू हामीले राहत पाउँछौँ सायद। हामीले यत्रो 4 वर्ष हामीले यो 4-5 वर्षको अवधिमा हामीले फुटबल खेल्न नपाइरहेको समयमा हामीले जुन पीडा हामीले भोग्नु परिरहेको छ अहिले, जुन एउटा बदनामीको एउटा दाग लगाइएको थियो हामीलाई होइन, त्यो सबै कुराहरूलाई हेर्दाखेरि आजको दिनमा जुन अब देशले अब एउटा भनौँ न कुनै ठाउँमा नभएको कारणले यिनीहरूलाई हामीले सफाइ दिन सक्छौँ भने हाम्रो एन्फा, हाम्रो अभिभावक जस्तो एउटा मान्छेले चाहिँ त्यो कुराहरू चाहिँ हाम्रो लागि चाहिँ राम्ररी सोचेको जस्तो लागेन। किनभने हामीले जुन टाइममा हामी एउटा देशको लागि खेल्यौँ होइन, त्यो टाइममा हामीले एउटा धेरै राम्रो देशको रिजल्ट हामीले धेरै भनौँ न नेपालको इतिहासमा हामीले धेरै राम्रो राम्रो रिजल्टहरू निकालेको छौँ, जुन चाहिँ अहिलेसम्म हाम्रो रेकर्ड छ नेपालको होइन एउटा फुटबलको क्षेत्रमा। त्यसले गर्दाखेरि चाहिँ जुन चिजहरूलाई सोचेर एउटा एन्फाले चाहिँ गरिदिनु पर्ने कामहरू थियो हाम्रो लागि, हाम्रो पर्सनल हाम्रो खेलाडीहरूलाई यस्तो भइरहेछ, जुन एउटा भनौँ न एउटा अभिभावकले एउटा बच्चा बच्चीलाई एउटा ठोस लाग्छ, ठेस लाग्छ होइन, लड्दा पर्दाखेरिको जुन एउटा अभिभावकले गर्नुपर्ने दायित्व चाहिँ यो चाहिँ एन्फाको अहिलेको यो हालको एन्फाले चाहिँ जुन आफ्नो म अभिभावक हुँ यिनीहरूको भन्ने कुराहरू चाहिँ यो राम्रोसँगले भन्नाले उहाँहरूले उनी गर्नुभएको छैन। आफ्नो चाहिँ तपाईँको कस्तो भने हाम्रो चाहिँ यो हाम्रो अब बच्चाहरू लड्छ भने जुन अभिभावकले गर्नुपर्ने काम चाहिँ उहाँले राम्रो गर्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
बच्चा लड्दाखेरि सम्हाल्नुपर्ने होला, केही गल्तीहरू होलान् अथवा अन्जानमा होला अथवा केही कुराहरू होला, माफ पनि गर्न सकिने स्थिति पनि हुनसक्छ। ओभरअल राष्ट्रियताको कुरा पनि छ होइन, राष्ट्रलाई अगाडि बढाउने कुरा पनि छ। अथवा यसरी हेर्दाखेरि एउटा ब्रान्डिङ चाहिँ जुन 4 वर्ष अगाडि थियो होइन, त्यतिखेर 72 सालमा भूकम्प मात्र गएको होइन, नेपालले फुटबल इतिहास नै धरापमा पारे पनि हो होइन। त्योभन्दा ठ्याक्क अगाडि चाहिँ यति राम्रो क्रेज बढिरहेको थियो, यति राम्रो समग्र रूपबाट देशले फुटबलको इतिहासमा अगाडि फड्को मार्दैछ है भन्ने दृष्टिकोण देखिरहेको बेला चाहिँ पछिल्लो समय दर्शकहरूले त्यो फ्री किक मिस गरिरहेछन् दाइ होइन। जुन बङ्गलादेश विरुद्धको खेलमा तपाईँले हालेको फ्री किक थियो, अझै पनि त्यो इन्टरनेसनल रेकर्ड पनि बनेको थियो त्यतिखेरको अवस्थामा चाहिँ कतिको मिस गर्नुहुन्छ त्यतिखेर चाहिँ त्यो माहौल अनि आजकल प्र्याक्टिसहरू के भइरहेछ, कस्तो भइरहेछ?
एकदम भनौँ न त्यो समयलाई त एकदमै हाम्रो लागि त गोल्डन टाइम हो होइन, किनभने हाम्रो लाइफको सबभन्दा राम्रो मुभमेन्ट नै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले नेसनल टिम जुन क्षेत्रलाई हामीले रोजेर हामी अगाडि बढेको थियौँ, त्यही क्षेत्रलाई हामीले आफूले लिड गर्न पाउँदाखेरि होइन, जुन हामीले गरेको थियौँ एउटा रिजल्टमा रिजल्ट निकालेको थियौँ, सबै कुराहरू गर्दा सोच्दाखेरि त्यो हाम्रो लागि गोल्डन लाइफ हो होइन। तर अब भनौँ न त्यो समयमा एउटा पछिल्लो समयमा जुन एउटा भनौँ न अब लिग हुन्थ्यो हाम्रो टाइममा, जस्तै एउटा क्लबहरूको खेलिरहेको म्याचहरूमा हरेक क्लबहरूको म्याचमा नर्मली पनि मान्छे एकदम बेसी हुने गर्थ्यो होइन, जुन एउटा फुटबल प्रेमीहरू हुनुहुन्थ्यो त्यो उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको थियो त्यो टाइममा। किनभने एउटा कस्तो भने एउटा नेपालको एउटा फुटबल क्षेत्रमा पनि तपाईँको त्यही अनुसारको एउटा भनौँ न माथि बढिरहेको टाइममा चाहिँ त्यही अनुसारको एउटा सबै कुराहरू एउटा फुटबल प्रेमीहरूले पनि पाइराख्नु भएको थियो, त्यही अनुसारको चलि पनि रहेको थियो। तर आजको दिनमा अलिकति चेन्ज धेरै फरक देखिएको छ होइन, किनभने अब हिजोको दिनमा फुटबललाई अलिकति प्रायोरिटी दिएर हामीले अगाडि बढाउनुपर्छ, राम्रो गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, अगाडिको नेक्स्ट फ्युचरमा के गर्ने हो भन्ने एउटा सेड्युल हुन्थ्यो, एउटा प्लान हुन्थ्यो होइन, त्यो अनुसारको अगाडि बढिरहेको थियौँ। तर आजको दिनमा कस्तो छ भने तपाईँको भन्नु यसो लिग भइरहेको छ तर मान्छेहरू छैन होइन, खेलप्रेमीहरू नै हुनुहुन्न क्या। उहाँहरूलाई अलिकति त्यो एउटा त्यो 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 वातावरण बनाउनु पऱ्यो जुन पहिला थियो, आज पनि नसक्ने कुराहरू छैन, त्यसलाई नै एउटा फेरि ल्याएर उहाँहरूलाई फेरि त्यो मान्छेहरूलाई जुन जानुभएको छ, टाढिएर छुटिनु भएको छ, त्यो मान्छेहरूलाई अझै त्यो उहाँहरूको मनमा धेरै फुटबलको लागि धेरै इज्जत छ, धेरै मन पराउनु भएको हुनाले उहाँहरूलाई अझै तान्ने एउटा इन्भाइरोमेन्ट पनि बनाउनु पऱ्यो होइन। अब जस्तै अब भनौँ न अब लिग हुन्छ, कति वर्षसम्म लिग रोकियो होइन, एउटा विवादले गर्दाखेरि हाम्रो भित्रभित्रकै आफ्नो विवादले गर्दाखेरि फुटबल रोकियो, रोकिएपछि त्यही अब हेर्ने मान्छेहरूलाई पनि अब कति कुराहरू नराम्रो लागेको छ होइन। त्यो कारणले गर्दाखेरि अब जस्तै अब बल्ल बल्ल लिग स्टार्ट भयो लास्ट इयर, अब रेलिगेसन नपर्ने लिग स्टार्ट भयो, अब त्यो कहीँ संसारमा नहुने कुराहरू हो होइन। त्यसले गर्दाखेरि पनि अलिकता अब धेरै कुराहरू अब हेर्ने मान्छेहरूलाई पनि तपाईँको आज कसले जित्छ टिम कुन चाहिँ जित्ने, कुन चाहिँ टिमलाई हामी सपोर्ट गर्छौँ भन्ने हिसाबले आउने मान्छेहरूलाई अब रेलिगेसनै नहुने हो भने उनीहरूले कुन हिसाबले खेल्छ? अब हामीलाई जित्नुपर्छ जित्नु पर्दैन भने त्यति एउटा त्यो भनौँ न चार्मिङ नै भएन। त्यो कारणले गर्दाखेरि अब आजको दिन यो भर्खर एक महिना हालै हुन लाग्यो होइन, लिग स्टार्ट भएको, योपल्ट पनि एउटा मात्र टिम रेलिगेसनमा झर्ने भन्ने कुराहरू भइरहेको छ होइन। अब यो जुन नयाँ एन्फा आयो, एन्फा आएपछि हामीले पनि धेरै कुराहरू सोचेको थियौँ। अब अझै विगतको दिनहरूमा कति नराम्रो त्रुटिहरू थियो होला सायद होइन, त्यो कुराहरूलाई अझै सच्याएर अझै अगाडि राम्रो बनाउँछ बन्छ भन्ने कुराहरू हामीले विश्वस्त थियौँ होइन। तर यो कुराहरू नपाउँदाखेरि अब सम्पूर्ण खेलप्रेमीहरूलाई त एकदमै अपसेट हुनुहुन्छ उहाँहरू, तर त्यो लगायत हामी सुद्धा पनि एकदमै अपसेटै छौँ जस्तो लाग्छ मलाई चाहिँ।
अब पछिल्लो समय 4 वर्ष एउटा खेलाडीले राष्ट्रको झन्डा बोकेर इन्टरनेसनल एरिनामा गएर खेलिरहेको हुन्छ, गरिरहेको हुन्छ, त्यति बेला देशद्रोहको आरोप लाग्यो तपाईँलाई होइन। यो 4 वर्ष कति काला रातहरू थियो होलान्, कति रुवाई थियो होला, कति वेदनाहरू थियो होला। ठ्याक्क अघिल्लो रात तपाईँ स्टार हुनुहुन्थ्यो होइन, होर्डिङ बोर्डहरूमा तपाईँका फोटोहरू हुन्थ्यो होइन, हरेक ठाउँहरूमा तपाईँका नामहरू हुन्थ्यो। त्यसपछि नाम त आए, तर त्यसपछि जोडिने क्रम भनेको देशद्रोही होइन। त्यो ट्यागलाइन आउँदाखेरि कतिको पीडा थियो, त्यो पीडा सुरुको पीडा र अहिलेको पीडा कस्तो छ दाइ अहिले?
अब त्यो पीडा त एकदमै दयनीय नै थियो, किनभने एउटा जीवनमा मान्छेलाई जुन पीडाहरू हुन्छ, धेरै पीडाहरू सानोतिनो एउटा भन्ने कुराहरू थियो होइन, भइरहेको थियो, चलिरहेको थियो। तर यो पीडा चाहिँ यस्तो हो कि हजुरको जिन्दगीभरि लागिराख्ने दागै भयो होइन। यसलाई हामी जति धुम जतिसुकै गर्दा खोज्दा पनि कता न कता आइहाल्दो रहेछ यो कुराहरू होइन। त्यसले गर्दाखेरि यो यस्तो दाग लगाइयो कि हामीमाथि, जुन चाहिँ अब भनौँ न जिन्दगीभरि हामीले एउटा फुटबलमै समर्पित भएर बस्यौँ भने पनि कोही न कोही 100 जनामा एकजना पर्सेन्ट निक्लिने नै भयो कि त्यस्तो खालको दाग लगाइदिनु भएको छ हामीलाई चाहिँ होइन। त्यसले गर्दाखेरि हामीलाई एकदमै धेरै ठुलो पीडा भएको छ यो कारणले गर्दा चाहिँ एकदमै ठुलो यति पीडा कि न योभन्दा अब इन्टायर हाम्रो लाइफमा अब योभन्दा पनि ठुलो पीडा चाहिँ आउँछ जस्तो पनि लाग्दैन मलाई, किनभने संसार यो हाम्रो लागि चाहिँ संसारमा सबभन्दा ठुलो पीडा चाहिँ यही नै हो, त्यो दिनमा लागेको जुन पीडाहरूले गर्दाखेरि। र हिजोको दिनमा एकदम गाह्रो कस्तो पनि भएको थियो भने अब जस्तै अब एउटा फुटबल प्लेयर भनेर जुन एउटा समाजमा एउटा बजारमा एउटा सबै ठाउँमा हिँड्दाखेरि जुन एउटा रेस्पेक्ट पाइन्थ्यो होइन, जुन तरिकाले हामीले मेहनत गरेको छौँ हो, कस्तो लाग्छ नि यसको यो नतिजा, यसको एउटा हामीलाई पाउने एउटा ऊको हो होइन, सम्मान हो, यो हामीले गरेको छौँ भन्ने कुराहरू हुन्थ्यो। तर आजको दिनमा सुद्धा यसो हेऱ्यो भने अब हामीलाई पनि कति कुराहरू लाग्छ, तर हामीले यत्रो गरेको छौँ भन्ने हो। तर त्यसको चाहिँ आज अलिकति धेरै मूल्याङ्कन धेरै कम गरिरहेको छ सबजनाले, देशले भनौँ न, एन्फाले, हरेक कुराहरूले गर्दाखेरि भनौँ न आजको दिनमा अब यति पीडा छ कि तपाईँको अब हरेक कुराहरू हरेक इन्टरभ्यूहरूमा पनि सबै कुराहरूमा मैले भनेको छु होइन, किनभने हामीले एउटा सबै कुराहरूलाई एउटा पढाइ शुद्धलाई सबैलाई त्यागेर चाहिँ हामीले फुटबललाई रोजेको हो होइन। जुन समयमा एउटा फुटबलको चाहिँ हजुरको के भने भविष्य नै थिएन, त्यति राम्रो भविष्य भन्नाले भविष्य त्यति खासै थिँदै पनि थिएन। त्यो समयमा हामीले आफ्नो एउटालाई फुटबललाई हाम्रो आफ्नो उसलाई रोजेर अगाडि हामी बढेको हौँ। त्यसपछि धेरै राम्रो बनाएर एउटा फ्युचर बनाउने यसमा हामी लगायत हामी पछाडिको सबै इन्टायर अब जति पनि खेलाडी नेपालमा उत्पादन हुन्छ होइन, उहाँहरूको नि एउटा चाहिँ अब फ्युचरको लागि नै भनेर नै हामी पनि त्यसरी नै गइरहेको थियौँ होइन। तर जुन अवस्थामा हामीलाई पुऱ्याइयो अहिलेको दिनमा न कसैलाई अब भनौँ न यो एन्फादेखि लिएर हरेक कुरा एएफसीदेखि लिएर कसैले एउटा खेलाडीले खेल्यो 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 यसले सक्यो सक्ने रहेछ, नसक्ने भयो भने कामै छैन भन्ने टाइपको जुन व्यवस्था गरिरहेको छ अहिले हामीलाई, यसले गर्दाखेरि एकदम दुःख लागेको छ। अब निजी व्यक्तिगत जीवनमा पनि धेरै कुराहरूले असर पारेको छ होइन। त्यसले गर्दाखेरि आजको दिनमा एकदमै भनौँ दयनीय परिस्थितिले हामी नि यो फुटबलकै लाइनमा बिस्तारै भए पनि गुज्रिरहेछौँ जस्तो लाग्छ मलाई।
अब जस्तै त्यो 72 साल त तपाईँको लागि निकै कष्टकर भयो, हामी त्यो कल्पना गर्न सक्छौँ। स्पोर्ट्सम्यानलाई एकदम कठोर हुनपर्छ, स्ट्रङ हुनपर्छ, ऊ बाहिर एक्सप्रेसन भन्दा पनि ऊ एकदमै खेलमा देखिनुपर्छ अथवा ऊ जो फिजिक्स चाहिँ स्ट्रङ हुनपर्छ भनिन्छ। इन्टरनली त उसको पनि मन हो, ऊ पनि मान्छे हो। त्यति बेला त रुवाई त आफ्नो ठाउँमा छ, कति रोइयो होला, कति परिवारमा रुवाबासी चल्यो होला। पछिल्लो समय एकदमै चित्त दुखेको, एकदमै रोको भक्कानिएको समय सम्झिनुहुन्छ दाइले?
कहिलेकाहीँ हामी यसरी नै अब होइन, अब एउटा कुरा चाहिँ कस्तो हुन्छ नि, हामीलाई 4 वर्ष बित्न लाग्यो होइन, 4 वर्ष बित्यो, कति कुराहरूमा हामीलाई त्यो टाइममा त धेरै अब भनौँ न मेन्टलीदेखि लिएर हामी एउटा प्लेयर भएपछि अलिकति मेन्टली र अलिक फिजिकली स्ट्रङ हुनैपर्छ, हामी हुनैपर्छ होइन। त्यसले गर्दाखेरि नि धेरै कुराहरू हामीले आफूले आफूलाई पर्सनल आफैलाई स्वयंलाई चाहिँ हेल्प गरिरहेछौँ, किनभने त्यो समय यति डरलाग्दो थियो कि त्यसलाई हामीले त्यो कसरी त्यसलाई एक्सेप्ट गर्ने भन्ने कुरा नै हामीले सकेकै थिएनौँ होइन। तर त्यो समय सिचुएसनलाई पनि हामीले जुन कुरा तरिकाले ह्यान्डल गरेर हामीले आफ्नो लियौँ, त्यो होइन भनेर फेरि हामीले एउटा साबित गर्न सक्यौँ होइन। त्यसले गर्दाखेरि भनौँ न त्यो कुराहरू हामीलाई एकदम डरलाग्दै कुराहरू हो होइन। त्यसपछिको आएर अब समयमा जुन एउटा परिवारको कुराहरू छ, परिवारमा जुन एउटा भनौँ न जुन एउटा तरिका सोचाइहरू थियो, एउटा जुन तरिकाको अब जस्तै अब एउटा सम्मान हुन्थ्यो, कति कुराहरूले गर्दाखेरि भनौँ न एउटा समाजमा मात्र नभएर कि परिवारमा सुद्धा यो कुराले धेरै असर पनि पारेको छ हामीलाई। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम गाह्रो पनि थियो। त्यो समयपछि अब अहिले आएर हामीले जुन समयमा हामी बितिरहेको छौँ, अब के कुरामा दुःख लाग्छ भने अब कति कुराहरूमा अब जस्तै अब वर्ल्ड कपको टाइममा आउँछ, एउटा नेपालको एउटा नेसनल टिमले खेलेर सार्क गेममा खेलिरहेको छ होइन। त्यो टाइममा अब मान्छेहरू कतिजना सबैजनाले अब भनौँ न सागर नराम्रो देश द्रोही हो भन्ने मान्छेहरू पनि छ, तर नहुने मान्छेहरू पनि छ। उहाँहरूले जुन सेयर गरिदिनुहुन्छ फेरि त्यो विगतको त्यो गोलहरूलाई फेरि त्यो दिन आफूलाई एकदम दुःख लाग्छ कि किन आज म खेलिरहेको छुइनँ, सायद म पनि भएको भए म पनि खेल्थेँ होला। जुन एउटा हाम्रो नेपालले जुन एचिभमेन्ट गरेको छ यो भर्खर हालै सार्कमा बिफोर लास्ट इयर पनि हाम्रो फुटबलमा डिफेन्डिङ च्याम्पियनै हो होइन। त्यसले गर्दाखेरि त्यो समयमा म पनि हुनुपर्ने थियो, म पनि भएको भए म पनि यस्तो खेल्थेँ होला भन्ने कुराहरू चाहिँ हामीलाई एकदम दुःख लाग्छ। किनभने अब नेपालले जित्दा त्यसमा खुसी त हामी छँदैछौँ होइन, तर त्यही पनि त्यही ठाउँमा म पनि भइदिएको भए सायद मेरो पनि केही अलिकति योगदान भइदिएको भए भन्ने कुराहरूले गर्दा चाहिँ हामीलाई चित्त दुख्छ सायद अहिले अझै पनि।
अब साग सम्पन्न भएको पनि भर्खरै एक महिना करिब करिब बित्यो होइन। अब सागको टाइममा के गर्दै हुनुहुन्थ्यो? यो भित्र छिर्ने मौका मिल्यो मिलेन अथवा आउनुभयो आउनु भएन, के थियो स्थिति?
हरेक म्याचहरू मैले पनि हेरेँ होइन। त्यसले गर्दाखेरि कस्तो भने अब कति कुराहरूमा अब जुन एएफसीले हामीलाई प्रतिबन्ध लगाइएको छ, लगाइएको हुना कारणले गर्दाखेरि हामी रङ्गशाला छिर्न नपाउने भन्ने कुराहरू पनि भएको छ होइन। तर कस्तो भने कति कुराहरूमा पहिला विगतको टाइममा नेसनल टिमले खेल्दाखेरि जस्तै हलचोकमा भयो, जस्तै एन्फामा हो भन्दा म पनि सुटुकै पनि जान्थेँ, म हेर्थेँ पनि हरेक म्याचहरू गएर उसमा हेर्नु मन लाग्ने। त्यो कसैले अब भनौँ न तँलाई यो प्रतिबन्ध लगाइदिएको छ त आउन पाउँदैनस् भन्दा पनि आफ्नो मनले नमान्ने भएको हुनाले गर्दाखेरि आफै गएर स्वयं हेर्थेँ होइन। तर योपल्टको सागमा चाहिँ म आएर यहाँ हेर्न पाइनँ, किनभने हरेक म्याचहरू हामीले चाहिँ अब यहाँसम्म त्रिपुरेश्वरमा आएर हामी रङ्गशालाभित्र नछिरेर तल चाहिँ हाम्रो साथीको अब रेस्टुरेन्टमा त्रिपुरेश्वरमा आएर त्यो पेपे पिज्जामा बसेर चाहिँ हामी हरेक म्याच हेर्थ्यौँ। त्यसले गर्दाखेरि अब भनौँ न सबै साथीहरूसँगै बसिरहेको हुन्छ, अनि अब जस्तै अब कुनै बलहरू मिस्टेक हुन्छ, कुनै गोल हान्छ, कुनै के हुन्छ होइन, कुनै कुरामा अनि त्यही कुरा साथीभाइहरूले पनि निकाल्छ, तँ भएको भए के हुन्थ्यो आज भनेर भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यो समयमा फेरि एकपल्ट फेरि मन दुख्छ, चित्त दुख्छ। त त्यसरी चाहिँ मैले हरेक नेपालको म्याचहरू चाहिँ हेरिरहेको छु अहिले।
यो लिगलाई कतिको फलो गरिरहनु भएको छ?
लिगलाई चाहिँ फलो राम्रै भनौँ न त्यति खासै लिगलाई चाहिँ अहिले मैले त्यति धेरै फलो गरेको छुइनँ, किनभने मेरो विगतको भर्खरको अहिले दिनमा चाहिँ मैले एउटा एकाडेमी स्टार्ट पनि गरेको छु होइन। त्यसले गर्दाखेरि अलिकता जस हप्तामा 3-4 दिन जस्तो नभए पनि 2 दिन 3 दिन चाहिँ म हेर्छु म्याचहरू, किनभने अहिलेको दिनमा हरेक उसबाट चाहिँ अब लाइभ मोबाइलबाट हेर्न पाइने भएको छ, टिभीमा हेर्ने भएको हुनाले चाहिँ म त्यहाँ बसेर नै हेरिरहेको छु। किनभने अझै पनि मैले चाहिँ भनौँ न यो ठाउँमा मलाई छिर्नु छ, तर आजको दिनमा यसरी फेरि भोलि कसैले तैँले यहाँ छिर्न पाउँदैनस् निकालिदिने अवस्था नरहोस्, त्यस कारणले गर्दाखेरि मैले आफूलाई पनि रोकिरहेको छु, अहिले गर्दिनँ। जुन दिन एउटा हाम्रो अब फेरि एएफसीले जुन एन्फाले हामीलाई जुन दिन एउटा सम्मान गर्छ, जुन दिन अब होइन तिमीहरूले गरेको बेकार आरोप हो भनेर जुन उहाँहरूले सच्चा एउटा त्यो तिमीलाई लगाएको चाहिँ दाग होइन रहेछ भन्ने कुरा उहाँहरूले दिनुभयो भने अवश्य त्यो दिन चाहिँ फेरि म एकदम रङ्गशालामा छिर्नलाई एकदमै एकदमै आतुर छु म एकदम।
अब जस्तै हुन्छ नि 4 वर्ष बित्यो, यो कति गाह्रो थियो, स्थिति गाह्रो थियो। अब लिग चलिरहेको छ, नेसनल टिमले चाहिँ जुन हिसाबले सागमा चाहिँ त्यो प्रतिष्ठा कमायो पछिल्लो समय चाहिँ, अब के आस मर्दै गएको हो तपाईँलाई? अब एकाडेमी खोल्नु भएको छ, अब सिकाउनेतिर लाउनु भएको छ, यतातिर चाहिँ मैले जुन हिसाबको मैले सम्मान जुन प्रतीक्षामा छु त्यो सम्मान यहाँबाट चाहिँ आउँदैन है भन्ने किसिमको भावना भएर चाहिँ यतातिर लाग्नु भएको कसो हो?
एउटा कुरा चाहिँ कस्तो भने एक दिन चाहिँ कस्तो लागेको थियो भने हरेक ठाउँ हरेक क्षेत्रमा हरेक मान्छे व्यक्तिगत मान्छेसँग व्यक्तिसँग हामी पर्सनल भेटेर पनि होइन मैले धेरै कुराहरू पनि गरेको छु होइन। किनभने यो एउटा लगाइएको आरोप मात्र हो, हामीलाई यो ठाउँमा गरिदिनुहोस्, हामीलाई एउटा रिलिज गरिदिनुहोस्, हामीलाई मलाई पनि खेल्नु मन छ आफ्नो देशको लागि, अझै पनि म खेल्न सक्छु भन्ने एउटा हामीले धेरै ठाउँमा मैले त अब पर्सनली धेरै मान्छेहरूलाई पनि रिक्वेस्ट गरेको छु होइन। तर सबले के भन्छ, हुन्छ भाइ हामी गर्छौँ तपाईँको लागि भन्ने मात्र भइरहेछ, कामको कुरामा चाहिँ केही पनि गरेको छैन। तर जस्ट मुखले मात्र बोल्ने भएको हुनाले एउटा टाइममा चाहिँ मलाई कस्तो पनि लाग्यो भने भनौँ न एकदम अब होपलेसै भएको त होइन, तर त्यही पनि मैले चाहिँ यस्तो के सोचेँ भने अब ठिकै छ, यो पनि समय चलिरहेको छ, गर्ला नगर्ला आफ्नो ठाउँमा छ होइन। तर त्यो टाइम चाहिँ फेरि मैले किन खेर फाल्नु, यत्रो 4 वर्ष म धेरै कुरिसकेँ होइन। त्यसले गर्दाखेरि अब जस्तै अब आफूले जानेको कुराहरू सिकाउनुको लागि पनि एउटा राम्रै एउटा फुटबलकै लागि नै दिने हो होइन। त्यो जे आफूमा थाहा छ, जे सिकेको छु त्यही सिकाउँ भन्ने हिसाबले चाहिँ म त्यता पनि लागिरहेको छु होइन। किनभने अब होपलेसै म एकदमै उहाँहरूलाई गर्दैन नै, मैले पाउँदिनँ नै भन्ने कुरा चाहिँ मलाई लागेको छैन, मैले पाउँछु जस्तो लागेको छ छन चाहिँ होइन। तर कति अब ढिलो चाँडो कति समय लाग्ने हो त्यो चाहिँ एउटा भनौँ न हामीले थाहा नभएको हुनाले चाहिँ म त्यो समयलाई पनि किन फेरि खेर फाल्नु भन्ने हिसाबले चाहिँ मैले एकाडेमीतिर अलिकता एउटा समय चाहिँ एकाडेमीतिर पनि दिइरहेको छु।
यो समय चाहिँ हामी यसरी बुझौँ न, अरू धेरै सागर थापाहरू जन्माउँदै हुनुहुन्छ तपाईँले होइन, अरू धेरै सागर थापाहरूलाई ट्रेन गर्दै हुनुहुन्छ त्यस्तै फ्री किक हान्नको लागि, त्यस्तै डिफेन्डिङ गर्नको लागि होइन, यसरी बुझ्दा पनि भयो। अहिले कहाँ छ एकाडेमी, कसरी चाहिँ यो सञ्चालन भइरहेछ, कति समय भयो?
यो हालै दुई महिना भयो भर्खर होइन। यो चाहिँ हाम्रो स्काई गोल्स भन्ने फुटसलमा हाम्रो भाटभटेनी माथि चक्रपथको माथि, महाराजगञ्ज चक्रपथमाथि भाटभटेनीको टप फ्लोरमा छ, रुफटपमा छ, रुफमा छ होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हामीले गरिरहेको छौँ। त्यही हो। अब कस्तो भने अब देशलाई अब मैले खेल्नु जालसम्म, मैले खेल्न सक्नु जालसम्म मैले खेलेर दियो होइन, दिएँ। त्यसपछि पनि अझैको समयमा पनि म दिन चाहन्छु, मलाई ल्याउनुहोस्, मैले धेरै रिक्वेस्ट पनि गर्छु, यही थ्रोबाट पनि म भन्न चाहन्छु होइन, मलाई एकपल्ट खेल्न मौका दिनुहोस्, किनभने मैले गल्ती गरेको छु भने मलाई सजाय दिनुहोस्, छैन होइन रहेछ भने कुनै पनि अब होइन प्रमाणित कहीँ पनि भएको छैन, कहीँ पनि केही पनि ऊ नभएको कारण त्यत्तिकै पनि हामीलाई चाहिँ अल्झाएर राखिएको जस्तो लागिरहेछ मलाई। त्यसले गर्दाखेरि अझै पनि म चाहिँ यो मौका अझै म गुमाउन चाहदिनँ, म आफ्नो देशको लागि म खेल्न चाहन्छु होइन। त्यसपछि पनि अब भनौँ न हरेक कुरा मैले खेल्ने कुराहरू त म गर्न तयार नै छु होइन। त्यसपछि मैले गर्न सक्ने के कुराहरू अब जस्तै भोलिको दिनमा एउटा प्लेयरहरू जुन नेपाल आवश्यक छ होइन, त्यो कारणले गर्दा त्यो कुराहरूमा पनि मैले अलिकता चाहिँ लगाएर मिहिनेत गरेर त्यो एउटा भोलि भविष्यको लागि चाहिँ एउटा नेपालको अब आज खेल्दैछ, भोलि छ, पर्सि छैन। कति ग्रासरुट यो प्रोग्रामहरू हामी एन्फाकोदेखि लिएर हरेक कुराहरूको एकदम खेर गइरहेछ होइन, रिजल्ट भएको छैन। जति पनि खेलाडीहरू राखेर जुन फिफाबाट पैसा आउँछ, एउटा फुटबलको एउटा भनौँ न फुटबलको क्षेत्रमा लगानी गरिरहेको हुन्छ भोलि आउने जेनेरेसन, तर सबैजना राखेर त्यत्रो 3-4 वर्ष राखेर जुन पढाइन्छ, खेलाइन्छ, एउटा देशको लागि खेलोस् भन्ने, तर उहाँहरू सबैजना त्यो विद्यार्थीहरू चाहिँ सबैजना आफ्नो एउटा समय आएपछि फुटबल छोडेर आफ्नोतिर विदेशतिर लाग्ने एकदम यो बेसी देखिरहेको छ होइन। त्यसले गर्दाखेरि जुन त्यो कुराहरूलाई लिएर पनि हामीले चाहिँ एउटा पर्सनल हाम्रोबाट के हुनसक्छ हाम्रो नेपालको लागि, फर्स्ट जेनेरेसन अब नेक्स्ट जेनेरेसनलाई कसरी अगाडि बढाउने, कुन हिसाबले खेलाउने, कसरी नेपालको लागि चाहिँ अब एउटा नाम राख्ने नेपालको फुटबल खेलेर फुटबल क्षेत्रमा भन्ने हिसाबले चाहिँ अनि त्यसलाई चाहिँ हामीले अलिकति सोचेर चाहिँ हामी यतातिर पनि लागिरहेछौँ। एउटा देशको लागि चाहिँ भोलिको दिनमा एउटा राम्रो खम्बा आओस् होइन, राम्रो एउटा प्लेयर आओस्, राम्रो किपर आओस्, एउटा स्ट्राइकर आओस्, जसले चाहिँ एउटा नेपालको फुटबललाई अझै माथिको उचाइमा लगोस् भन्ने हिसाबले चाहिँ हामी यतातिर लागिरहेछौँ।
जस्तै कति फुटबलमा आउन चाहने न्यू कमर हुनुहुन्छ अथवा तपाईँसँगै ट्रेनिङ गर्न चाहनेहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के कुराले ट्रेन गर्नुहुन्छ अथवा चाहिँ हुन्छ नि आफूले भोगेको कुरा छ फेरि जुन त्यो तपाईँको जीवनकालमै एउटा त्यो दिन एकदमै सम्झिरहन पर्ने छ होइन, त्यो कुराले चाहिँ त्यो कुरा त्यो स्टोरीहरू कतिको सुनाउनुहुन्छ अथवा त्यो स्टोरीमै रहेर चाहिँ यो कुरा चाहिँ ख्याल गर है, अथवा त्यहाँ गइरहँदाखेरि पोलिटिक्सको कुराहरू हुनसक्छ है, त्यो कुराहरू कतिको ट्रेन गर्नुहुन्छ?
एक्ज्याक्टली त्यसलाई चाहिँ अहिलेसम्म चाहिँ हामीले किनभने हामीले 10 to 12 सम्म मात्र अहिले त्यो 5 to 12 सम्म गरिरहेको छौँ। त्यसपछि हाम्रो एउटा 15 सम्मको छ होइन, उनीहरूलाई चाहिँ बेग्लै बेग्लै ट्रेनिङ गराउँछौँ। बच्चाहरूलाई त हामी बेसिकली अब त्यो बलसँगै हामी विथ बलहरू मात्र गराउँछौँ होइन। तर जुन अब 12 to 15 सम्म केटाहरू छ जसलाई चाहिँ एउटा मोटिभेट गर्ने हिसाबले हामीले कुरा हाम्रो नि कहानीहरू पनि सुनाउँछौँ। हामीले यसरी खेल्थ्यौँ, यसरी गर्नुपर्छ होइन, यो तरिकाले हामी अगाडि जानुपर्छ, बढ्नुपर्छ। अब धेरै कुराहरू हुन्छ, अब्सट्याकल्स भनौँ धेरै आउँछ भाइ होइन, तिमीहरूले पनि अब कसै लिनु पनि सक्नुपर्छ, पचाउनु पनि सक्नुपर्छ। त्यो कुराहरू कति कुराहरू बाहिर बोलेर पछि हामीलाई भन्ने कुराहरू आउने कुराहरू हामीले त्यो कुरा कहिले लिनु हुँदैन, तर के कुरा मात्रै लिनुपर्छ। अब राम्रो तैँले खेलिस् भनेर ताली बजायो भनेर हामीले धेरै उ गर्नुपर्ने कुरा होइन, तर जसले होइन अझै राम्रो खेल्दा पनि कसैले अझै पनि तैँले राम्रो खेलेको छैन भने त्यो कुरा चाहिँ हामी तिमीहरूले सोच्नुपर्छ। किनभने त्यो जुन मान्छेले भनिरहेछ त्यसको पनि चित्त बुझ्ने गरी अझै खेल्नु पऱ्यो, तिमीहरूले अझै मिहिनेत गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म धेरै कुराहरू गर्छु होइन। अब त्यो कुराहरूमा भनौँ न अब जस्तै अब यो यति सानो बालबच्चाहरूलाई जुन अब यो फुटबलमा पनि जस्तै खेलकुदमा धेरै राजनीति भइरहेको छ भन्ने कुराहरू चाहिँ म त्यति साह्रो उनीहरूलाई भन्दिनँ, तर एउटा चाहिँ अवगत चाहिँ के गराउँछु भने भोलिको दिनमा तिमी राम्रो छैनौ भने तिमीले कति राम्रो छौ, कति धेरै कुराहरू हुनसक्छ, त्यसको लागि आफै प्रिपेयर हुनु पर्यो होइन। यसो खेलेर देखाउँ कि जुन अब भनौँ न अब मेरो ठाउँमा अर्कोलाई जबरजस्ती अब भनौँ न एउटा राजनीतिक पोलिटिक्सको हिसाबले लिएर आउँदाखेरि पनि त्यो ल्याउने मान्छेलाई नै अप्ठ्यारो लागोस् क्या, यस्तो राम्रो बच्चालाई हामीले निकालेर कसरी अर्कोलाई खेलाउने भन्ने हिसाबले त्यो पर्फर्मेन्स त्यो तरिकाको चाहिँ खेल हामीले अगाडि गएर खेल्नुपर्छ। अनि कति कुराहरू बाहिरको कुराहरू छ, धेरै कुराहरू सुन्नु हुँदैन बाहिरको कुराहरू होइन, जुन बाहिरको भन्ने कुराहरू हामी माइन्ड एकदम डिस्टर्ब हुन्छ, हामी खालि फुटबलमा फोकस गरौँ होइन, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। मान्छेले के भन्छ कस्तो भन्छ, भोलि अब मैले सिकाएको बच्चालाई तैँ त अब के देशद्रोहीको आरोप लागेको छ मलाई, तेरो त कोच देशद्रोही हो भन्ने पनि हुन्छ होइन। त्यो हिसाबले अब कुन हिसाबले तिमीहरूले लिने भन्ने कुराहरू पनि म आफू नै उनीहरूलाई गर्छु कि सिकाउँछु हरेक कुराहरू होइन। त्यही कारण हामीले चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा मात्रै हामीले चाहिँ फोकस गराएको छौँ उनीहरूलाई एकदमै।
जस्तै पोलिटिक्सले तपाईँलाई एउटा अब्जोस लगायो होला अथवा चाहिँ कानुनी तौरबाट एउटा ट्याग होला अथवा टिमबाट चाहिँ तपाईँलाई जुन हिसाबको बहिष्कार भइरहेछ होला, तर तपाईँको अति नै प्रिय चिज भनेको दर्शक छन्, फ्यान छन्, अनि जसले तपाईँलाई निरन्तर रूपमा सपोर्ट गरिरहेछन्। तर कति फ्यानहरूलाई चाहिँ यो 4 वर्षको दौरानमा चाहिँ सागर थापा अब पलायन भए, फुटबलमा आउँदैनन् अथवा अन्यत्रै गए, विदेशै गए भन्ने चर्चा अथवा हल्ला, किनभने पछिल्लो समय खासै तपाईँ मिडियामा पनि देखिरहनु भएको छैन, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि त स्पेसली धेरै धेरै धन्यवाद सुरुमा, किनभने उहाँहरूले एउटा जुन फुटबल प्रेमीले एउटा फुटबलरलाई माया गर्नुहुन्छ होइन, किनभने विगतको दिन हरेक क्षेत्रमा हरेक ठाउँमा हामीले जहाँ जहाँ फुटबल खेल्यौँ होइन, उहाँहरूको माया यो माया सम्मानहरूले गर्दा मात्र हो होइन। किनभने नेपालमा भनौँ न त्यति साह्रो अब भनौँ न एकदमै फुटबल खेलेर धेरै माथिको हाई लेभलको एउटा उसमा सोसाइटीमा बस्ने ऊ पनि छैन होइन, तर जुन जति पनि छ त्यसले इनफ छ एउटा फुटबल खेलाडीको लागि। तर त्यही पनि उहाँहरूको त्यो माया जुन चाहिँ हामीले त नेपालमा एउटा खेलाडी जति पनि खेलाडीहरू बन्छ होइन, कति कुराहरू म यति बेसी पैसा कमाउँछु भनेर कोही पनि बन्दैन होला सायद मेरो विचारमा। नेपालमा अब एउटा फुटबल प्लेयर सबैले नेपाली फुटबल प्रेमीहरूको माया मन जित्ने, उहाँहरूको मेरो सम्मान गरिराख्नु भएको छ, त्यस्तो किसिमको एउटा त्यो नेपालमा हामी जहाँ जाँदा पनि एउटा सम्मान होस् भन्ने कुराहरूले म खेलिरहेको छ अझैको दिनमा पनि, किनभने हामीले एकदमै बेसी हामी हाइएस्ट पेड गर्दैनौँ नेपालमा होइन। त्यसले गर्दाखेरि पनि भनौँ न त्यो हिसाबले नै अगाडि बढिरहेको छ। अब स्पेसली उहाँहरूको चाहिँ अब जुन भन्नुभयो जतिले पनि सोच्नु भएको छ, मेरो विचारमा मेरो लागि एउटा सोचिदिनु भएको छ कहाँ गयो के गर्दै होला होइन। म यो विदेश सिदेश अब जाने होइन, म आफ्नो इन्टायर लाइफ चाहिँ मेरो फुटबलमै बिताउने मान्छे नै हो, किनभने मैले जिन्दगीभरि यो फुटबलमै खेलेको छु, त्योभन्दा बाहेक अरू म केहीमा पनि आउँदा पनि आउँदिनँ होला सायद, कुनै पनि काम त्यस्तो गर्दिनँ, फुटबलकै लागि म काम गर्ने हो। त्यो विदेश अब यो जाने भन्ने कुराहरू त अब यो किनभने अब भनौँ न विगतको दिनमा जुन बेला म एउटा नेपालबाट क्याप्टेन भएर खेलिरहेको टाइममा खेल्दाखेरि र नेसनल टिममा 2002मा म फर्स्ट टाइम पर्दाखेरिको टाइममा समयमा सुद्धा पनि, किनभने मैले हरेक भनौँ न तपाईँको धेरै राम्रो क्लबहरू खेल्न पाएको, मैले लगभग तपाईँको 24वटा जस्तो राष्ट्रबाट मलाई धेरै अफर आएको पनि हो होइन। 2002देखि हजुरको आजसम्म 2014-15सम्म मैले धेरैवटा राम्रो चान्स पनि पाएको, $8,000 $10,000 पर मन्थको पनि मैले पाएको। तर मैले त्यो चाहिँ मैले हरेक दिन चाहिँ के सोचेँ भने मेरो आफ्नो फुटबल म आफ्नो देशको लागि मात्रै खेल्छु, म अरू ठाउँमा गएर खेल्दिनँ भनेर यसरी मैले पनि एउटा फुटबललाई त्यो हिसाबले त्यहाँ त्यागेर म आफ्नो देशको लागि खेलेर बसेँ।
अहिले आएर त्यही परिस्थितिलाई हेरिरहँदाखेरि चाहिँ मैले किन त्यो चुज गरेन जस्तो लाग्छ?
अब किनभने मलाई त्यति साह्रो भनौँ न अब त्यो दिनमा र आजको दिनमा अलिक त धेरै फरक छ, फरक त हेर्नुहोस् एकदम फरक छ। तर त्यो कुरामा पनि आज सुद्धा पनि किन मलाई त्यस्तो लाग्दैन भने भनौँ मैले फुटबल नै रोजेको हो, किनभने मलाई कसैले ल्याएर खेल जबरजस्ती भनेर खेलेको होइन, मैले सुरुमै फुटबल रोजेको भएको कारणले गर्दाखेरि त्यतिखेर पनि मैले सोच्दाखेरि पनि होइन म गएर खेल्दिनँ भन्ने नै थियो। आज पनि म नगएर खेलेको पनि ठिकै छ, मैले आफ्नो आफ्नो मनमा चित्त चाहिँ यसरी नै बुझाएको छु, किनभने मैले त्यहाँ गएर खेल्नै पर्छ मैले गर्नुपर्छ भन्ने पनि थिएन, मैले आफ्नो देशको लागि मात्रै खेल्छु भन्ने मैले त्यो जुन सोचेको थिएँ त्यो चाहिँ मैले आफ्नो हिसाबले चाहिँ आफ्नो तर्फबाट चाहिँ पुरा गरेँ। तर मैले आफ्नो त हिसाबबाट मैले त पुरा गरेको छु। तर एन्फा एएफसी जुन यो विगतको यो समयमा हामीले जुन आरोप लगाएर तर यहाँबाट चाहिँ एउटा राम्रो तरिकाको चाहिँ जुन सागरले यस्तो पनि गरेको छ है भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ ठ्याक्कै उल्टो बनाइदिनु भयो क्या। जुन चाहिँ विगतमा धेरै ठाउँबाट मैले समय पाएको हो चान्सहरू खेल्नलाई होइन। अब जस्तै अब तपाईँलाई भनौँ न हरेक कुराहरूमा अब जस्तै धेरै राष्ट्रबाट खेल्न पाउँदाखेरि मैले के लिग कोरियन लिग पनि मैले खेल्न मौका पाएको एक समयमा। तर त्यो समयमा पनि मैले अब भनौँ न मैले आफ्नो देशकै फुटबललाई रोजेर बसेको मान्छे हो। त्यसले गर्दाखेरि भनौँ न आजको दिनसम्म मैले सन्तुष्टि नै छु। मलाई त्यति साह्रो त्यो कुराले चाहिँ मलाई त्यति त्यहाँ चाहिँ मलाई त्यो मन दुख्दैन। तर यो समयमा यतापट्टि आएर चाहिँ जुन लगाइएको छ यो कुराहरू आरोपहरू, त्यो कुराले चाहिँ एकदम मलाई मन दुख्छ।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। जुन किसिमको 4 वर्ष तपाईँको बितेको छ, चाँडै नै यसको निष्कर्ष होस् अनि कुन हिसाबले निष्कर्ष हुनुपर्ने हो त्यो निष्कर्ष भइदियोस्, हाम्रो पनि अपेक्षा छ। र तपाईँका धेरै फलोवर्सहरू, धेरै फ्यान्सहरू, धेरै दर्शकहरूले यो चाहना राखिरहनु भएको छ। कति धेरै तपाईँकै त्यही फ्रिकिककै भिडियो अहिले हामीले हेऱ्यो भने पनि तल कमेन्ट्समा हुन्छ, सागर थापा कता छन् खै भन्ने आइरहेको हुन्छ, हामीलाई पर्सनली पनि आइरहेको हुन्छ। उहाँहरूको लागि विशेष केही सन्देश र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने?
उहाँलाई त फेरि पनि धन्यवादै भन्न चाहन्छु होइन, किन धेरै कुराहरू उहाँहरूले गर्दाखेरि नै हामी पनि हाम्रो यो भनौँ न हामी जिउँदो छौँ क्या, अझै पनि हामी मर्न पाएको छैनौँ, मुर्छाउन पाएको छैनौँ, किनभने उहाँको मायाहरू हरेक दिन हामी फेसबुकहरू मेसेन्जरहरूमा हामी केही एउटा अपलोड गर्दाखेरि उहाँको जुन मायाहरू पाइन्छ, तपाईँ खेल्नुहोस् त कसरी कहिले आउनुहुन्छ, हामी तपाईँको प्रतीक्षामा छौँ भन्ने कुराहरू धेरैले कमेन्टहरू गरिराख्नुहुन्छ होइन। सबैलाई म भन्छु म त तयार छु, म खेल्न आउँछु, म अवश्य नै आउँछु नै भनेर उहाँहरूलाई मैले आश्वासन पनि दिएको छु होइन। तर यो अहिलेको समयको जुन पोलिटिक्स छ, जुन एउटा चलिरहेको छ, त्यही हिसाबले मलाई रोकि नै रहेको छ कि अझै पनि। तर यो कुराहरू जुन दिन अब भनौँ न अब सायद धेरै दिन पनि लाग्दैन होला, सायद न जिन्दगीभरि पनि लाग्न सक्ला होइन। त्यो म त अब त्यो चाहिँ एकदम भन्न सक्दिनँ, तर चाहिँ नि मलाई चाहिँ कस्तो लाग्छ भने अब धेरै चाँडो छैन, सायद मैले आएर चाहिँ मेरो इन्टायर लाइफको लागि चाहिँ मैले यहीँ आएर चाहिँ अब 1-2 वर्ष खेलेर यहीँबाट मैले चाहिँ सन्यास लिन्छु जस्तो पनि लागिरहेछ मलाई। त्यो हिसाबले म एकदम त्यो एउटा माइन्ड पनि एउटा भनौँ न मेरो दिमागले मलाई अझै पनि त्यो कन्फिडेन्टहरू दिइरहेको छ होइन। त्यो सोचिरहेको छु, म कन्फिडेन्ट नै छु, म खेल्न पाउँछु एक दिन चाहिँ भनेर म अझ हरेक दिन अब हाम्रो पनि भनौँ न बिहान बेलुका हामी ट्रेनिङ हरेक दिन ट्रेनिङ गरेर बस्छौँ होइन हामी। त्यसले गर्दाखेरि त्यही चिजलाई नै सोचेर चाहिँ म बसिरहेको छु होइन। जुन मायाहरू दर्शकबाट एउटा फुटबल प्रेमीहरू पाइरहेको छ, यो निरन्तर भइरहेको होस्, उहाँहरूकै त्यो सपोर्ट मायाले गर्दाखेरि आज हामी पनि जिउँदो छौँ होइन। त्यसले गर्दाखेरि एक दिन अवश्य नै खेल्न पाउँछु भन्ने चाहिँ मलाई विश्वास लागेको छ। यसरी नै मेहनत गरिरहन्छु म चाहिँ एउटा देशको लागि, फुटबलको लागि।